श्रृङ्खलामा हुनुहुन्छ व्यवसायी भानु धमला। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। भानुजी, स्वागत छ यहाँलाई।
धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? कस्तो चल्दैछ व्यावसायिक व्यस्तता?
मेरो व्यवसाय भनेपछि कस्तो भने यो चाहिँ एउटा पार्ट टाइमको रूपमा मैले गरिराखेको छु। मेरो मेजर चाहिँ जब हो के अरे, त्यसले गर्दाखेरि जब पनि गर्नुपर्ने अनि व्यवसायतिर पनि लाग्नुपर्ने गर्दाखेरि व्यस्तता त राम्रै किसिमको हुन्छ।
कसरी टाइम म्यानेज गर्नुहुन्छ दुवैलाई एकैचोटि अगाडि बढाउनको लागि, जब पनि गर्ने फेरि यता व्यवसायमा पनि?
हाम्रो चाहिँ वास्तवमा यो बिजनेस भनेको चाहिँ एन्टायरली अरू अरू ट्रेडिसनल मार्केटिङ सिस्टम अथवा त्यो बिजनेसभन्दा फरक किसिमको बिजनेस हो। र अब जबमा त आफूले जति समय दिनुपर्छ त्यो त दिनै पर्यो, अनि त्यसपछि बाँकी भएको समयलाई सही तरिकाले युटिलाइज गर्न जानियो भनेदेखि यो बिजनेस गर्न गाह्रो छैन।
कसरी पोसिबल हुन्छ हामीलाई त्यो सूत्र भनिदिनुहोस् न, व्यवसाय गर्दै जब गर्दै व्यवसायमा हात हाल्नको लागि।
अब जस्तो मानिलिनुहोस् हामी यो मिडल इस्टमा छौँ अथवा युएमा छौँ, यहाँको रुल नै कस्तो छ भने एउटा जब गरिसकेपछि अर्को जब गर्न पाइन्न।
पक्कै पनि।
नर्मल्ली मान्छेहरूले एउटा जब भनेको 8 घन्टाको गर्छन्, 10 घन्टाको होला, 12 घन्टाको होला। अब त्यसपछि फेरि पनि त केही न केही समय त रहन्छ। जस्तो हाम्रो मान्छेहरू, हाम्रो नेपालीहरू भनौँ, अरू अरू कन्ट्रीमा भनौँ कि जापान गएछन् रे अथवा युके, युएसए अरू अरू ठाउँमा गएछन् भने उनीहरूले त एउटा काम गरेर फेरि अर्को काम पनि गरिराखेका हुन्छन्। यदि त्यसो नगर्ने हो भनेदेखि उनीहरूलाई त्यहाँ गएर अलिकति पैसा जोगाउँ जस्तो किसिमको वातावरण नहुन सक्छ। तर अब हाम्रो यहाँ चाहिँ एउटा काम गरिसकेपछि अर्को काम गर्न नपाउने कारणले गर्दा त्यो टाइम त अवश्य जस्तो उहाँहरूले टाइम हालिराखेका हुनुहुन्छ, जस्तो युएसएतिर बस्ने अथवा जापान बस्नेहरूले केही न केही टाइम त स्पेयर त गर्न सक्छ मान्छेले। मतलब मानिलिनुहोस् दिनको 2 घन्टाको टाइम भन्नुहोस्। र यो बिजनेसमा पहिला यसलाई गर्नको लागि भनेको सबैभन्दा पहिला चाहिँ स्टडी गर्न जरुरी हुन्छ। त्यो स्टडी गर्नको लागि आजकलको जमाना यस्तो छ कि इन्फर्मेसनको जमाना भनिन्छ। हरेक इन्फर्मेसनहरू आफ्नै आफ्नै फिङ्गर टिप्समा छन्। त्यसले गर्दाखेरि घरै बसी बसी पनि कैयौँ कुराहरू सिक्न सकिन्छ। र यसमा फेरि कस्तो छ भनेदेखि जो मान्छेले बिजनेस गर्न चाहन्छ त्यो चाहना गरेको मान्छे यदि कसैसँग भेट हुन जान्छ जसले चाहिँ यो बिजनेस गरिरहेको छ भने उसले हरेक आइडियाहरू फ्रीमा उसलाई दिन्छ। त्यसले गर्दाखेरि पहिला सिक्ने, त्यसपछि यो बिजनेस गर्ने भनेको चाहिँ वास्तवमा हाम्रो कम्पनीको प्रडक्ट जुन छ डिएक्सन भन्ने कम्पनी मलेसियादेखि सुरु भएको 1993मा, अनि यसले चाहिँ वाइड रेन्जको चाहिँ प्रडक्टहरू बनाउँछ। सबै हेल्थ ओरिएन्टेड प्रडक्टहरू छन्, भने मतलब सबै प्रडक्ट जे जति छ कम्पनीको अर्ग्यानिक र नेचुरली ग्रो गरेर आफ्नै फार्मल्यान्ड अनि आफ्नै फ्याक्ट्रीमा प्रोडक्सन गरेर आफ्नै मार्केटिङ सिस्टमबाट चाहिँ सारा संसारभरि यसको चाहिँ मतलब मार्केटिङ भइरहेको छ। भने हामीले गर्ने सुरुमा के हो त अलिकति यसको चाहिँ कन्सेप्ट र आइडिया भइसकिसकेपछि सबैभन्दा पहिला चाहिँ यस्ता खालका जुन यो कम्पनीले डिल गरिरहेका प्रडक्टहरू छन् बजारमा मान्छेले त युज त गरिरहेका छन्, तर डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्डका, डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीका, त्यसमा पनि पैसा गइरहेको छ मान्छेको। त त्यो ब्रान्डलाई छोडेर र त्यो कम्पनीका प्रडक्टहरूलाई छोडेर यो कम्पनीको प्रडक्टमा सिफ्ट हुने मात्रै हो। सो त्यसरी जब अरू अरू ब्रान्डको प्रडक्ट र अरू अरू जुन कम्पनीको प्रडक्टबाट हामी स्विच ओभर गरिन्छ डिएक्सन प्रडक्टमा, अब यसको बिजनेस स्टार्ट भयो। अब अघि नै मैले भनिहालेँ कि यसका प्रडक्ट
भनेपछि यसमा जो कोही पनि यसमा आबद्ध रहन सक्ने भयो।
कुनै पनि हरेक इन्डिभिजुअल, हरेक वर्क्स अफ लाइफका मान्छेहरू, यसरी भनौँ लेबर काम गर्ने एउटा लेबरदेखि लिएर गएर त्यो कम्पनीको सिइओ अर्थात् त्योभन्दा पनि अझै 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 सिइओलाई पनि राख्ने कुनै एउटा बिजनेसम्यान छ भने उसले पनि यो गर्न सक्छ वास्तवमा भन्ने भने। किनभनेदेखि यसका ब्रान्डहरू जुन छ डे टु डे लाइफमा युज हुने खालका प्रडक्टहरू नै धेरै छन्। विशेष गरी हाम्रो 4 क्याटेगोरीका प्रडक्ट छन्। पहिलो क्याटेगोरीमा food and food supplement category भित्र छन् कतिपय प्रडक्टहरू। सेकेन्ड क्याटेगोरी भनेको चाहिँ बेभरेज आइटमहरू हुन्। थर्ड क्याटेगोरी चाहिँ पर्सनल केयर भन्छ र फोर्थ क्याटेगोरीमा हाउस होल्ड आइटम्सहरू। अब यस्ता चिज त जसलाई पनि हरेक इन्डिभिजुअललाई चाहिन्छ, अरू केही चाहिएन अरे मानिलिनुहोस्। डे टु डे आफूलाई चाहिँ आफ्नो पर्सनल हाइजिन मेन्टेन गर्ने चिज त चाहियो। त्यही चिज बाहिर युज किनिराखेको छ, त्यसलाई छोडेर डिएक्सनमा आउनु भनेको जसले पनि गर्न सक्ने कुरा हो। र यसमा चाहिँ गुड रिजन चाहिँ के छ डिएक्सनको ब्रान्ड चेन्ज गर्नु भने यो कम्पनीको प्रडक्टहरू चाहिँ सबै नेचुरल। आजकल जमाना यस्तो भइसकिसक्यो हेर्नुहोस् कि यो सारा संसारै केमिकल व्याप्त भएको छ। खानामा केमिकल, हावामा केमिकल, पानीमा केमिकल।
हामीले अप्लाई गरिने अन्य चिजहरू जुन हुन्छ ती चिजहरूमा पनि केमिकल, र यो केमिकल नै मान्छेहरूलाई डिफ्रेन्ट किसिमको डिजिजेसहरू ल्याउने मेन कल्प्रिट हो भनेर चिनिन्छ। र यो चाहिँ अब सारा संसारभरिका डाक्टर साइन्टिस्टहरूले रिसर्च गरेर त्यो कुराहरू भनेको छ। अब त्यो केमिकलहरू कस्तो किसिमको गएको छ शरीरमा र कहाँ गएर चाहिँ डिपोजिट भएको छ। डिपोजिट भनेको हाम्रै सेलहरू, बडीको युनिट पार्टिकल भनेको सेल, त्यही सेलमा डिपोजिट हुने गर्छ। जब जब धेरै हुन्छ त्यसले समस्या ल्याउँदै गर्ने हो। सो यो प्रडक्टहरू युज गर्न भनेको यसले चाहिँ के छ त, सेफ गार्ड गर्छ आफ्नो बडीलाई।
जस्तो यो प्रडक्ट यहाँहरूले उत्पादन गरिरहँदा अब उत्पादनको सवालमा, त्यस पछाडि प्रशोधनको सवालमा यसरी उत्पादन भइरहँदा सबै स्वास्थ्यवर्धक नै हुने हो सबै प्रडक्टहरू?
खासमा के छ भनेदेखि हाम्रो मास्टर प्रडक्ट भनेको चाहिँ यो something called Ganoderma red mushroom. वास्तवमा यसको चाहिँ हामीले यो यस्तो हुन्छ, यो किसिमको एउटा फल हो अथवा फुल हो भनेर भनौँ। यो मसरुमको चाहिँ साह्रै लामो हिस्ट्री छ, हेर्नुहोस्, लगभग 4500 वर्ष अगाडिदेखि यसको हिस्ट्री छ। चाइनाका राजा महाराजाहरूले युज गर्थे अरे, उनीहरूको त्यति बेलाका वैद्यहरूले जङ्गलमा पाउने एक किसिमको रातो छ्याउ जसमा चाहिँ लन्जिभिटी हुन्छ भने लामो समयसम्म बाँच्न सक्ने बनाउँछ भनेर भनेका कारणले गर्दाखेरि त्यहाँ त्यति बेलाका शासकहरू, एम्पेररहरू, तिनीहरूले चाहिँ यसलाई युज गर्ने गर्थे अरे। त्यसले गर्दा आफ्नो आफ्नो सैनिकहरू लगाएर चाइनाका त्यो एम्पेररहरूले चाहिँ जङ्गलमा खोजेर लिएर आऊ भनेर पठाउँथे अरे। र कतिपय मान्छेले जसले यो लिएर आयो उनीहरूलाई चाहिँ ठुलो धनराशि पुरस्कारको स्वरूप दिने, प्रमोसन गरिदिने, यस्तो यस्तो कहानी छ यसको। त यो रोयल फुडमा मात्रै सीमित गरिएको थियो, त्यहाँका रोयल फ्यामिलीका मान्छेहरूले मात्रै युज गर्ने गर्थे। सो यस्तो अब यो चाहिँ अब किन रहेछ त, पछि पछि भएपछि यसको विषयमा धेरै धेरै किसिमको अनुसन्धानहरू हुन थाल्यो भनेर बुझ्दै जाँदा के रहेछ भनेदेखि यो एउटै मसरुम जुन छ रेड मसरुम, यसमा चाहिँ 400 भन्दा पनि बढी एक्टिभ कम्पोनेन्टहरू रहने रहेछ, जुन चाहिँ हाम्रो बडीको लागि चाहिँ भाइटामिन्स, मिनरल्सहरू होइन, कार्बोहाइड्रेट बनाउने यावत चिजहरू चाहिँ 400 भन्दा पनि बढी। लक्किली फेरि यो 400वटा एक्टिभ कम्पोनेन्टहरू हाम्रो शरीरको लागि फाइदा गर्ने मात्रै त्यस्तो चाहिँ कम्पोनेन्टहरू यसमा छन्, त्यो चाहिँ हाम्रो बडीलाई चाहिन्छ। सो यो चिज युज गर्न थाल्यो के भयो त, ती चिजहरू पाउन थाल्यो। त्यसले गर्दाखेरि यसको मास्टर प्रडक्ट त त्यही नै हो। र यो कम्पनीले अन्य पनि प्रडक्टहरू जुन संसारमा चाहिँ टप अफ the हर्ब्सहरू भनेर चिनिएको छ, त्यस्ता हर्ब्सहरूले चाहिँ यसले आफै ग्रो गरिरहेको छ। अरू पनि साथमा अन्य प्रडक्टहरू जुन छ डे टु डे लाइफमा, जस्तो मैले भने तपाईँलाई कस्मेटिक आइटमदेखि लिएर गएर पर्सनल केयरदेखि लिएर गएर बेभरेज आइटमहरू, यो सबमा पनि सबै अर्ग्यानिकै। अर्को कुरो चाहिँ यसमा थोरै थोरै पर्सेन्टेज भने पनि यो मसरुम चाहिँ त्यसमा राखिदिएको, जस्तो साबुन युज गर्दाखेरि पनि केही न केही मात्रामा मसरुम पाइराखिएको छ।
शरीरलाई फाइदा नै होस्।
त्यसले गर्दा त्यसले फाइदा गर्ने कारणले गर्दा र अन्य प्रडक्टमा पनि कुनै पनि किसिमको आर्टिफिसियल केमिकल नभएको कारणले गर्दाखेरि अब यो युज गर्न थाल्यो, हाम्रो शरीरको सेफ गार्ड हुने भयो। र यसको चाहिँ प्रडक्सन गर्दा यसको चाहिँ जब जमिनदेखि स्क्रैच गर्ने बेलादेखि लिएर, किनभने कम्पनीले त आफै खेती गर्छ, आफै फ्याक्ट्री छ, जमिनदेखि स्क्रैच गर्ने बेलादेखि लिएर गएर एन्ड कन्ज्युमर तपाईँ हामी जस्तो ठाउँसम्म पुर्याउने बेलासम्म कुनै पनि आर्टिफिसियल केमिकलहरू चाहिँ यसमा समावेश गरिरहेको छैन। त्यसो भएर यो चिजहरू कुनै पनि एउटा दुईवटा तिनवटा कुनै पनि प्रडक्टहरू हामीले युज गर्न थाल्नु भनेको त्यो बडीलाई सेफ गार्ड घरै बसी बसी एउटा हेल्दी रहने बाटोतिर हामी जान सकिन्छ।
हामीले यसको यति धेरै फाइदा भएर पनि जनमानसमा किन यसलाई पुर्याउन सकेका छैनौँ?
अब एउटा कुरा त हेर्नुहोस्, हाम्रो डाक्टर लिम जुन चाहिँ यो कम्पनीको फाउन्डर हुनुहुन्छ, उहाँले यो कुरा पत्ता लगाउनलाई 10 वर्षसम्म रिसर्च गर्नु पर्यो। 10 वर्ष रिसर्च गरिसकिसकेपछि 1993मा आएर उहाँले यसलाई कमर्सियल प्रोडक्सन सुरु गर्नुभयो। त्यो कारणले गर्दाखेरि तपाईँ हामी जस्तो एउटा होइन साधारण मान्छेले पनि यो प्रडक्टहरू युज गर्ने वातावरण चाहिँ बनाएछ। र अहिलेसम्म यो कम्पनीमा डाक्टर लिमदेखि लिएर गएर अन्य थुप्रै जुन कन्ज्युमरहरू हुनुहुन्छ सारा संसारभरि तपाईँ हामी जस्ता, त्यो चाहिँ 6 मिलियन मान्छेहरू चाहिँ यसमा इन्भल्भ छन् र यसका प्रडक्टहरू रेगुलर बेसिसमा युज गरिरहेका छन् डिएक्सनमा।
डिएक्सनमा।
यी सबै मान्छेले जब यो प्रडक्ट युज गरेर केही न केही एक्सपिरियन्स गरेका छन्, त्यो एक्सपिरियन्स चाहिँ भनिराखेकै छन् मान्छेलाई अवेर, यो किसिमको हेल्थ अवेरनेस प्रोग्राम भने जस्तै हो, अवेर त गरिराखेकै छन्, तर कोही कोही मान्छेहरू सायद यसबाट छुट्नु भयो होला।
अब जो अनभिज्ञ छन् त्यस्ता सर्वसाधारणहरू जनमानसमा यसको अनभिज्ञता छाइरहँदाखेरि अब कम्पनीको पोलिसी जनमानसमा चाहिँ यसको फाइदाबारे पुर्याउने योजना के छ त्यो प्रोसेस?
अब हाम्रो यो मार्केटिङ सिस्टम मैले अघि नै भनिहालेँ, यो चाहिँ मार्केटिङ सिस्टम अलिक फरक खालको मार्केटिङ सिस्टम हो, जसलाई चाहिँ डाइरेक्ट सेलिङ अन्तर्गत छ। यसको पब्लिसिटी चाहिँ वर्ड अफ माउथ पब्लिसिटी भन्छ। किनभनेदेखि तपाईँलाई सायद पछि पनि त्यो कुरा क्वेसन अवश्य नै सोध्नुहुन्छ होला। यो बिजनेस गरे बापत मान्छेले जुन किसिमको प्रफिट बनाउने गर्छन् त्यो प्रफिट कम्पनीले कसरी दिन्छ भनेदेखि यो प्रडक्टलाई कुनै सेलिब्रेटीहरू राखेर हैन, ठुलो चाहिँ के अरे रेडियो टेलिभिजनमा एडभर्टाइज गराएर ठुलो खर्च गरेर रेडियो टेलिभिजन पत्र पत्रिका होर्डिङ बोर्ड यसमा चाहिँ एडभर्टाइज नगरिकन र हाइली पेड स्यालेरी भएका मान्छेहरू जुन सेल्स एन्ड मार्केटिङमा नराखिकन जुन कम्पनीले सेभ गर्छ पैसा सिस्टमको थ्रु जो मान्छेहरूले यो प्रडक्टलाई मार्केटमा प्रोपागेट हुनमा मद्दत गर्छ त्यस्ता मान्छेहरूलाई चाहिँ सिस्टमको थ्रु चाहिँ हरेक महिना बोनसको रूपमा उनीहरूको चाहिँ प्रफिट दिने कारणले गर्दाखेरि यसको चाहिँ अब अरू अरू ट्रेडिसनल मार्केटिङ सिस्टममा जस्तो एडभर्टाइजहरू हुँदैन हैन, त्यही चिज बचेर एन्ड कन्ज्युमरले पाउने हो। वर्ल्ड वाइड नै भनौँ, हामीले चाहिँ अब धेरै तरिकाले यसलाई चाहिँ मान्छेहरूलाई बुझाउने, सम्झाउने अथवा यसको म्यासेज पुर्याउने कोसिस गरिरहेको छौँ। जस्तो यहीँ पनि भर्खरै हाम्रो रिसेन्टली तिज फेस्टिभल सिद्धियो, अनि यहाँ यो दुबईको अरू अरू सेन्टरहरूमा पनि मान्छेहरू खचाखच थिए। ती मान्छेहरूलाई यसको विषयमा तिजको सेलिब्रेसन सँगैसँगै नाचगान यताउति हुँदाहुँदै यसको म्यासेज पनि ती सबै मान्छेहरू जति फुल फुल अफिसभरि हलभरि फुल मान्छेहरू थिए, ती मान्छेहरूलाई त्यो म्यासेज दिने गर्यो।
म्यासेजसँगै
यस्तै बेला बेलामा जस्तो अब हाम्रो दसैँ आउँदैछ, हामी दसैँमा पनि त्यस्तै किसिम आफ्नो कल्चरलाई पनि मेन्टेन गर्ने, दसैँ पनि सेलिब्रेट गर्ने, साथसाथमा ती मान्छेहरू जति आएका हुन्छन् नयाँ पुराना उनीहरूलाई केही न केही मेसेज यसको पनि दिने, यस्तो चाहिँ अब हामीले कोसिस गरिराखेकै छौँ। त्यो टुथपेस्ट मात्रै युज गर्यो भने पनि मान्छेले अनुभव गर्दो रहेछ। अनि त्यसपछि जब मान्छेले यो के चिज रहेछ कस्तो रहेछ भनेर जब क्युरियोसिटी राख्न थाल्छ अनि उसले फेरि बिस्तारै कुरा बुझ्न थाल्छ।
त्यो क्युरियोसिटी भएको मान्छे जो जोइन हुन चाहन्छ कम्पनीमा तिनीहरूको लागि कसरी जोइन हुने त्यो प्रोसेस पनि भनिदिनु यहाँले।
हजुर, ए हाम्रो चाहिँ यो कम्पनीको अफिसियल वेबसाइट छ www.eworld.dxn2u.com। यसमा गइसकेपछि अब त्यहीँ धेरै इन्फर्मेसनहरू उसले लिन चाहेको खण्डमा प्रडक्ट के हो, यसको सिस्टम के हो, कम्पनी के हो, सारा इन्फर्मेसन त्यहाँ पाउँछै पाउँछ। यदि उसले त्यो इन्फर्मेसन पाएपछि उसलाई मन पर्यो अरे होइन, यो सिस्टममा म पनि अथवा यो ग्लोबल फ्यामिली हो भन्ने कुरो उसले त्यहाँ बुझ्छ, किनभने हाम्रो यो प्रडक्टहरू भनेको वान वर्ल्ड वान मार्केट कन्सेप्टबाट चाहिँ संसारभरि फैलिएको छ। भनेको मतलब संसार एउटै छ, मार्केट पनि एउटै हो। भनेको मतलब एउटा एक ठाउँमा बसेर सुरु गरेपछि कुनैले यो बिजनेस स्टार्ट गर्यो भने सारा संसारभरि यो प्रडक्टहरू चाहिँ उसले कसै कोही पनि आफ्नो चिन्जान भएका अथवा चिन्जानै नभएका मान्छेलाई पनि रिकमेन्ड गर्न सक्छ। भने उसले पनि अब त्यो आफू इनरोल हुनको लागि चाहिँ त्यही साइटमा गएर न्यू मेम्बर भन्ने ठाउँ छ, त्यहाँ क्लिक गर्न साथ उसले चाहिँ उसको डिटेलहरू त्यहाँ राख्न पाउँछ। आफ्नो भने मतलब आफ्नो नाम भयो होइन, इमेल एड्रेसहरू, टेलिफोन नम्बर, कन्ट्री कहाँ हो, त्यो उसको साधारण डिटेल राखिसकेपछि त्यहाँ चाहिँ एउटा चाहिँ स्पोन्सर कोड भन्ने हुन्छ, त्यो चाहिँ अब कसै न कसैले उसलाई दिएको हुनसक्ला। त्यो स्पोन्सर कोड राखेर आफ्नो डिटेल राखेपछि सबमिट गरिदिएपछि ऊ चाहिँ अब यो इन्टरनेसनल चलेको कम्पनीको इन्डिपेन्डेन्ट डिस्ट्रिब्युटर भयो। यसको कुनै चार्ज छैन, केही छैन, फ्री अफ कस्टमा ऊ जोइन हुन पायो। सो त्यो सबै फेरि त्यहीँ एड्रेसहरू अभाइलेबल छ मतलब वेबसाइटमा नै। अनि त्यसपछि आफ्नो नियरेस्ट ब्रान्च कहाँ छ त्यहाँबाट उसले फिजिकली जान सक्छ, ओके, नभए पनि अनलाइन अर्डरहरू गर्न मिल्छ। विशेष गरी अमेरिका भयो, युके भयो, युरोपियन मुलुकहरू भए, अस्ट्रेलिया भयो, यहीँ पनि युएमा पनि सुरु भयो। अब उसले अनलाइन चाहिँ अथवा मलेसिया जहाँबाट सुरु भएको यो यी ठाउँहरूमा चाहिँ अनलाइन पर्चेज उसले गर्न पाउँछ। अब बिस्तारै अरू अरू कन्ट्रीमा पनि अनलाइन पर्चेज आउँदैछ। अब त्यो पनि यो कम्पनीको चाहिँ दुईवटा रेट छ हेर्नुहोस्, एउटा डिस्ट्रिब्युटर प्राइस, अर्को चाहिँ रिटेल प्राइस भनेर। त्यो डिस्ट्रिब्युटर प्राइसमा चाहिँ उसले किन्न पाउँछ, भनेको 15, 20%, 25% सम्मको सामान हेरी हेरी त्यो चाहिँ इन्स्ट्यान्ट डिस्काउन्ट पाउने फेसिलिटी हो। त्यो चाहिँ जो मान्छे यसमा इनरोल गर्छ। सुरु भयो, अब प्रडक्ट युज गर्न थाल्ने। र यो बिस्तारै बिजनेस अगाडि चाहिँ कसरी बढ्छ भने जुन प्रडक्ट युज गरिसकिसकेपछि मान्छेले केही न केही त अनुभव गर्ला, अवश्य गर्छ, किनभने हाम्रो प्रडक्टहरू यति पावरफुल छन्, त्यो युज गर्न साथ ऊ मान्छेले बिस्तारै अनुभव गर्न थाल्छ कि त्यो आफूले गरिएका अनुभव संसारमा आफूले चिनजान भएका मान्छे, आफ्नो फ्यामिली मेम्बर्स भन्नुहोस्, रिलेटिभ भन्नुहोस्, साथीभाइ भन्नुहोस्, यिनीहरूलाई बिस्तारै भनिदिने, मेसेज दिने र उनीहरूले पनि मन पराएर उनीहरूले पनि किन्न थाले भनेदेखि बस उसको चाहिँ अब बिजनेस बढ्न थाल्यो।
जस्तो यो सफलता धेरै कुराबाट फाइदा हुँदाहुँदै पनि नेपाल लगायतका मुलुकहरूमा यस्तो खालको नेटवर्क बिजनेस किन असफल हुँदैछ?
अब एज ए होल अब हामीले खालि पर्टिकुलर नेपाललाई मात्रै हेरेर त कुरो मिल्दैन हेर्नुहोस् होइन। अब नेपालमा कतिपय कुराहरू नियम कानुनै छैन, बन्न बाँकी नै छ। यो डाइरेक्ट सेलिङको हैसियत के छ त र यो के हो भन्ने विषयमा चाहिँ त्यसरी हामीले बुझ्न र बुझाउन सकिन्छ। हेर्नुहोस्, पर्टिकुलर हामी नेपाल अथवा कुनै एउटा सानो कन्ट्रीको बारेमा जहाँ चाहिँ त्यसको विषयमा राम्रोसँग प्र्याक्टिस भएको छैन त्यसको इक्जाम्पल दिएर चाहिँ पुग्दैन। यो डाइरेक्ट सेलिङ सिस्टम भनेको 1940को दशकतिरबाट अमेरिकाबाट सुरु भएको हेर्नुहोस्। यो संसारभरि डाइरेक्ट सेलिङ सिस्टमबाट चाहिँ 100+ बिलियन डलर्सको टर्नओभर भइरहेको छ भने यही सिस्टममा 100+ मिलियन मान्छेहरू आबद्ध छन्। थाउजन्ड्स अफ कम्पनीजहरू चाहिँ यसमा इन्भल्भ छन् उनीहरूको प्रडक्टलाई मार्केटमा फैलाउनको लागि। र त्यति मात्रै नभएर जुन अमेरिकाको राष्ट्रपति हुनुहुन्थ्यो पहिला प्रेसिडेन्ट बिल क्लिन्टन, उनले चाहिँ यो विषयमा अथवा डाइरेक्ट सेलिङको सब्जेक्टमा चाहिँ मेसेज दिनुभएको छ कि अमेरिकाको अर्थतन्त्र धराशायी हुँदाखेरिको बेलामा पनि यो डाइरेक्ट सेलिङ सिस्टम र यसमा इन्भल्भ भएका मान्छेहरूले अमेरिकाको इकोनोमीलाई चाहिँ धान्न सफल भएको र हरेक इन्डिभिजुअलले थोरै पैसाबाट पनि घरमै बसी बसी एक किसिमको इन्कम जेनेरेट गर्न सकेका कारणले गर्दाखेरि यो सिस्टम र यसमा इन्भल्भ भएका मान्छेहरूलाई मैले चाहिँ सल्युट गर्छु र हामी चाहिँ रेस्पेक्ट गर्नुपर्छ भनेर चाहिँ भनेका छन्। अनि अब संसारको चाहिँ स्थिति यस्तो छ हेर्नुहोस्। अब हाम्रो नेपालको साइडतिर अथवा कतिपय हाम्रो अब थर्ड वर्ल्ड कन्ट्री भन्छ होइन, यो ठाउँहरूमा कतिपय नियम कानुनकै विकास भएको छैन होइन। त्यसले गर्दाखेरि यो डाइरेक्ट सेलिङ भन्ने विषय चाहिँ फेरि कस्तो छ भने गर्न मान्छेहरूले प्र्याक्टिस गरिराखेका छन्, तर कस्तो त यसको विषयमा नलेज चाहिँ नभइकन क्या, किनभनेदेखि प्रपर किसिमको शिक्षा दिने, किनभनेदेखि शिक्षा भनेको एजुकेसन भनेको लाइट। अब जुन कुरामा शिक्षा हुन्छ त्यहाँ धेरै कुराहरू मान्छेलाई प्रकाश पर्छ भने मतलब इन्फर्मेसन पाउँछ। अब यो विषयमा जस्तो तपाईँ स्कुल जानुभयो, कलेज जानुभयो होइन, युनिभर्सिटी पनि जानुभयो, अहिले पत्रकारिता पनि गर्दै हुनुहुन्छ, सायद जब पनि गर्दै हुनुहुन्छ दुबईमा है। अब देश छोडेर विदेशको पनि वातावरण सब थाहा पाइसक्नु भएको छ, कतिपय ट्रेनिङहरू लिनुभयो होला, यही पत्रकारितामा तपाईँले पढ्नु स्टडी गर्नुभयो होला होइन। तर यो बिचमा तपाईँले डाइरेक्ट सेलिङको विषयमा कहीँ पढ्नुभयो? किन त तपाईँ मात्रै होइन, अन्य कैयौँले पनि पढ्ने चान्सै पाएको छैन, किन त त्यस्तो किसिमको इन्स्टिट्युसन नै छैन। भने मान्छेहरूले प्र्याक्टिसै गरिरहेका छन्। फेरि कसरी त कुनै कुनैमा इन्भल्भ भए कम्पनीमा र त्यो इन्कम इन्भल्भ भएको कम्पनीहरूबाट केही कुराहरू चाहिँ सिके तर पर्फेक्ट चाहिँ छैनन् होइन। त्यस्तो कस्तो इङ्ग्लिसमा के भन्छ भनेदेखि लिटिल नलेज is dangerous भन्छ नि, भने जस्तै अब यो कम्पनीमा अथवा यो सिस्टमलाई उनीहरूले कुनै एउटा कम्पनीको नाम बनाएर कुनै एउटा प्रडक्टहरू राखेर सिस्टम आफैले डिजाइन गरेर गर्न चाहिँ गरेका छन्, तर त्यो लङ लास्टिङ भएको छैन। अब त्यो बिचमा सुरुवात गरे, लङ लास्टिङ भएन, अथवा कतिपय मान्छेहरूको चाहिँ उनीहरूले जे सोचेर इन्भल्भ भएको थियो त्यो कुराहरू पाएनन् होला। अब मान्छेहरू त अवश्य पनि के भन्छ उनीहरूको चाहिँ आफूले सोचेको कुरा पाएन, कति समय पनि गयो, कति पैसा पनि गरे लगानी गरे होला अलि भने त मान्छे त निराश त हुन्छै हुन्छ र उनीहरूले कम्प्लेन गरे। अब त्यसपछि अनि बिस्तारै थाहा हुन थाल्यो के रहेछ त भनेर गभर्मेन्ट लेभलमा पुग्यो, मान्छेहरूले कम्प्लेन गरे। अब अनि बिस्तारै चाहिँ जुन जुन कम्पनीहरूले चाहिँ अनइथिकल प्र्याक्टिस गरिराखेका थिए त्यस्तो कम्पनीहरूलाई चाहिँ कन्ट्रीले चाहिँ बिस्तारै कारवाहीको दायरामा राख्ने कामहरू गर्यो। अझै पनि नेपालको कन्टेक्स्टमा भन्ने हो भनेदेखि नियम छ, सर्वोच्चले के भनेको छ भने नियम छैन, यो नियमन गरेर चाहिँ सुचारू गर्नु भनेर चाहिँ सर्वोच्चले एउटा निर्णय दिएको छ। तर हाम्रो जस्तो कम्पनी जसले चाहिँ रियल प्रडक्ट र एकदमै मान्छेहरूलाई त्यो पनि हेल्थको मामलामा सपोर्ट गर्ने किसिमका प्रडक्टहरू, डे टु डे बेसिसमा युज हुने किसिमका प्रडक्टहरू, यस्तो प्रडक्टहरू डिल गरिराखेको छ र मान्छेहरूलाई यसको विषयमा एक किसिमको अवेरनेस जगाइराखेको छ र कतिपय मान्छे जसले यसलाई चाहिँ मार्केटिङ पनि गरेका छन्, उनीहरूले राम्रो इन्कम पनि गरिराखेका छन्। यस्तो कम्पनी अथवा यस्तो प्रडक्टले चाहिँ त्यस्तो किसिमको नेगेटिभिटीहरू जुन बजारमा छ त्यस्तो नेगेटिभिटीलाई चाहिँ बिस्तारै इरेज गरिदिँदै जाँदै गइराखेको छ। सो त्यसो भएर अब यो चाहिँ कन्क्लुजनमा चाहिँ के हो भनेदेखि नलेज अथवा शिक्षा यो विषयमा नभएको कारणले गर्दाखेरि त्यो चाहिँ समस्या भएको। यही बिचमा मैले के एड गर्न चाहन्छु भनेदेखि कम्पनीहरू त थुप्रै छन्, कसरी कम्पनी चुज गर्ने त हैन? कसैले भन्ला यो राम्रो भन्ला, कसैले भन्ला अर्को राम्रो भन्ला, ओके कसरी चुज गर्ने? जो मान्छे इन्भल्भ भएको छैन उसले त कसरी चुज गर्ने, कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो, उसलाई त भर्खरै स्टेप इन नै गरेको छैन भनेदेखि ती मान्छेहरूको लागि म के मेसेज दिन चाहन्छु भने कम्पनी जुन गर्दा नि हुन्छ, नहुने होइन, तर कुनै पनि कम्पनी स्टार्ट गर्दाखेरि केही न केही पैसा चाहिँ मान्छेहरूले सर्भिस अथवा त्यसको प्रडक्ट किन्नुपर्ने हुन्छ र त्यति बेला चाहिँ त्यो मान्छेले सोच्नु पर्यो क्या कि उसले जति पैसा तिर्दैछ, जस्तो मानिलिनुहोस् $100 $50 कति हो, त्यो चाहिँ जुन पैसा तिरेको छ तिरेको पैसाको रियल भ्यालु फर मनी उसले उतिखेरै पाएको छ कि छैन। यदि पाएको छ भने त्यो कम्पनी लास्टिङ हुन्छ, यदि पाएको छैन पैसा त तिर्यो तर त्यो पैसाको भ्यालु बराबरको केही पनि चिज पाएको छैन भनेदेखि चाहिँ अब त्यहाँ चाहिँ जहिले पनि समस्या आउने सम्भावना रहन्छ। त्यसकारण त्यसरी चाहिँ चुज गर्दा हुन्छ। यो होइन कि डिएक्सनै चुज गर्नुपर्छ, मैले भन्नु खोजेको होइन, चुज गर्न मिल्छ, चुज गर्ने तरिका चाहिँ सुरुमा मान्छेले त्यसरी हो। अब त्यसपछि यदि डिएक्सन जस्तो कम्पनी जुन संसारभरि इन्फ्रास्ट्रक्चर रेडी छ, प्रडक्टहरू अभाइलेबल छ, प्रडक्टको रिजल्ट छ, मान्छेहरू इन्भल्भ भएर सक्सेस बनेका छन् ठाउँ ठाउँमा, नेपालदेखि लिएर गएर सारा संसारभरि, भने यस्तो कम्पनीमा लाई चुज गर्नु भनेको चाहिँ एउटा मैले चाहिँ के भन्छु भने एउटा वाइज डिसिजन हो मान्छेहरूको चोइस चाहिँ आफ्नो आफ्नो।
मानिस डिएक्सनमा संलग्न भएर कुनै एउटा जागिर सँगसँगै आफू पनि व्यवसाय त्यो संस्थामा संलग्न भएर आफू पनि व्यवसाय हुने वातावरण कसरी यहाँहरूले सृजना गर्नुहुन्छ?
हजुर हजुर ओके। आफ्नो काम कस्तो हो भनेदेखि यो भनेको हामी मान्छेहरू जति हामी विदेशिएका छौँ अथवा यहाँ विदेशमा बसेका छौँ अथवा यो कन्ट्रीमा मात्रै होइन अन्य कन्ट्रीमा पनि थुप्रै मान्छे स्वदेश विदेशका मान्छेहरू छन्, ती मान्छेले आफ्नो आफ्नो जब अथवा सानोतिनो केही बिजनेस त गरिराखेकै होलान्, ओके। अनि जस्तो यहाँको पर्टिकुलर कुरा गर्दाखेरि चाहिँ जो मान्छे जब गर्न आएको छ उनीहरूको त कम्पनीले भिसा दिएको हुन्छ क्या, रेजिडेन्सियल भिसा। यहाँ बस्नलाई त पहिला त भिसा चाहियो। अब त्यो भिसाको साथमा रहेर अर्को काम जब पो गर्न नमिल्ने त, अर्को जब गर्नलाई उनीहरूले अब त्यो भिसा स्ट्याटसहरू चेन्ज गर्नु पर्ला अथवा त्यो कम्पनीसँग भिसा लगाउनु पर्ने होला। तर उनीहरू त कुनै न कुनै एउटा क्लबमा जोइन हुन हो किन, कुनै कुनै एउटा अब के भन्छ अरू कुनै अर्गनाइजेसन जुन प्रफिटेबल हो अथवा नन प्रफिटेबल हो अर्गनाइजेसन, त्यसमा जोइन हुन त उनीहरूले पाउँछ नि त। जस्तो मानिलिनुहोस् म कुनै ठाउँमा जब गर्छु अरे, म हेल्थ क्लबमा जोइन गर्न नपाउने त? त्यो कुनै एउटा हेल्थ क्लब छ अरे मेरो नजिकको, त्यहाँ चाहिँ मलाई जिम गर्न जान मन लाग्छ अथवा होइन त्यसको कुनै कुनै एक्टिभिटी मलाई लिन मनपर्छ भने मैले मेरो लागि त्यो ठिक छ भने जस्तो ठान्छु भने मैले त्यसको मेम्बरसिप लिन किन नहुने नहुन्न र? डिएक्सन गरी आफ्नो जब गरिरहेको छ र अरू कुनै बिजनेस गरिरहेको छ। यो डिएक्सन भनेको हेल्थ क्लब हो यो पनि होइन, अथवा वेलनेस इन्डस्ट्री हो, वेलनेस डाइरेक्ट सेलिङ इन्डस्ट्री अन्तर्गतको वेलनेस इन्डस्ट्री भनिन्छ, किनभने यसले डिल गरेका जुन प्रडक्टहरू छन् हमेसा वेलबिङ हुनका लागि युज गरिने प्रडक्टहरू छन्।
अब यहाँहरूले उत्पादन गर्ने सबै सामग्रीले मेडिसिनको काम गरिरहेछ, मेडिसिनको काम गरिराखेको छ। अब कुनै जागिर सँगसँगै व्यवसायमा पनि संलग्न हुन पाइराखेको छ कोही मान्छे, र आफै ग्राहक पनि भइराखेको छ र आफै व्यवसाय पनि भइराखेको छ, र पनि यो डिएक्सनमा किन मान्छे संलग्न भइरहेछन् अथवा यो क्षेत्रमा चाहिँ डिएक्सनमा किन अनभिज्ञ जस्तो भइरहेछन्?
हजुर हजुर ओके। एउटा कुरो त मैले तपाईँलाई को कुरालाई अलिकति काट्नु पर्यो, त्यो भने के भने हाम्रो कम्पनीले जुन प्रडक्टहरू बनाइरहेका छ यहाँ कुनै पनि मेडिसिनहरू छैनन्। सो सबैभन्दा पहिलो कुरो त के भनेदेखि किन इन्भल्भ नभएको भन्ने कुरा चाहिँ एउटा कुरा त अल्छीपना हो। अर्को कुरा चाहिँ यो संसारभरिका जति मान्छे छन् अहिले आएर चाहिँ 7.4 बिलियन भन्छ, 7.4 बिलियन मान्छे छन्। यी मान्छे मध्येका 5% मान्छे मात्रै धनी छन्, बाँकी गरिब छन्। हेर्नुहोस्, त्यो 5% चाहिँ एकदमै धनी छन्। त्यही 5% मान्छेले इकोनोमिकल्ली सारा यो 95% मान्छेलाई रुल गरिराखेका छन् इकोनोमिकली। अब यो हुनुको कारण के हो भनेदेखि ती 5% मान्छेहरूले जब गर्दैनन्। हेर्नुहोस्, यो कुरो चाहिँ प्रष्ट छ है।
जब गरेर त्यो ठाउँमा पुग्न सकिन्न हैन, किनभनेदेखि जब गर्ने मान्छे साह्रै त्यस्तो जिनियस त छैन होला, एकदमै ठुलो अब अल्बर्ट आइन्स्टाइन जस्तो भए त कुरो अर्कै हो, उसलाई अर्कै फेसिलिटी पाउला के पाउला, हो कि होइन, जागिरै गरे पनि। तर जागिर भनेको एउटा साधारण जागिर त गरिराखेको हुन्छ मान्छेले, अथवा कुनै एउटा राम्रो प्रोफेसन भए, डक्टर भयो, इन्जिनियर भयो, पाइलट भयो, अथवा कुनै एउटा कम्पनीको सेल्स भयो, सिइओ भयो, यस्तै त हो नि। सो यो जब गरेर मान्छे चाहिँ त्यति धनी हुने ठाउँमा पुग्न सक्दो रहेछ भन्ने कुरा चाहिँ वर्ल्डभरि नै देखिसकियो। त बिजनेसले चाहिँ त्यो कुरा पोसिबल हुन सक्छ। ती 5% मान्छेले त्यही कुरा बुझे भन्नाले बिजनेस गरेर चाहिँ धनी हुन सकिन्छ भन्ने कुरा बुझेका कारणले गर्दाखेरि उनीहरू बिजनेस गर्नतिर लागे। अब 95% मान्छेले किन नबुझेको त भनेदेखि बुझ्न कतिले बुझे पनि होलान्, तर बुझ्दा बुझ्दैन गर्दैनन् त किन भनेदेखि एक त अहिले मैले भनिहालेँ अल्छीपना, अर्को कुरा चाहिँ जब भनेको एउटा लिमिटेड एरिया हो। हेर्नुहोस्, जबमा जुन छ नि, जहाँ जागिर खान्छ मान्छे, उसलाई एउटा लिमिटेड काम दिएको हुन्छ, उसको लिमिटेड एरिया हुन्छ, ऊ जतिसुकै जाने सुन्ने अथवा उसको आइडिया भए पनि त्यहाँ इम्प्लिमेन्ट हुन्छ भन्ने छैन। र यसलाई कसरी पनि हुन्छ job, JOB, just obey the boss भन्छ। भनेको मतलब बसले के भन्छ त्यही फलो गर्ने हो, त्यही ओबे गर्ने हो, मान्ने हो, हिँड्ने हो, आफ्नो आइडिया त्यहाँ चल्दैन। त्यसकारण त्यो जब गर्नु चाहिँ अब सुरु सुरुमा जब गर्दा त गाह्रो भयो होला, जब बिस्तारै एक्सपिरियन्स हुँदै जान्छ त्यो चाहिँ इजी भइसक्यो कि उसलाई, किन एकदम युज टु भइसक्यो नि त्यो काममा। र त्यो काम उसले के के गर्नुपर्छ आफ्नो एरियाभित्र, लिमिटेड एरियाभित्र बसेर उसको सबकन्सियस माइन्डमा गइसकिसक्यो। त्यो कुर्सीमा बसेपछि अर्थात् त्यो आफ्नो वर्क प्लेसमा गइसकेपछि त्यो सबकन्सियस माइन्डले काम गर्छ, आफै अटोमेटिक काम भइरै जान्छ। त्यो चाहिँ सजिलो हुन्छ क्या, अनि सजिलो ठान्छ मान्छेले, सजिलो त होइन वास्तवमा यदि बुझ्ने हो भने कुरालाई। किनभनेदेखि अर्काको जब गर्नु भनेको कसै पनि हामी त्यसको नोकर त हो नि, नोकर हुनु सजिलो त हुँदैन, तर हामीले त्यसलाई सजिलो मानेको छ कि सजिलो किसिमले चाहिँ मान्छेले हेरेको छ। अब त्यही मान्छेले फेरि बिजनेस गर्नु पऱ्यो भने चाहिँ त्यति सजिलो हुँदैन। हेर्नुहोस्, चाहे ट्रेडिसनल बिजनेस भन्नुहोस्, चाहे यो एमएलएम बिजनेस, झन् यहाँ त अझ बढी स्टडी गर्नुपर्ने होला, अरू कुराहरू स्किल डेभलप गर्नुपर्ने हुन्छ भने यो चाहिँ सजिलो छैन। अब त्यो सजिलो किन छैन भन्दा यो मान्छेहरूको यो कुनै पनि बिजनेसमा चाहिँ धेरै एरियामा उसले हेर्नुपर्ने हुन्छ क्या, हैन। आफ्नो बिजनेस भनेपछि उसको रेस्पोन्सिबिलिटीहरू बढी हुन्छ, प्रडक्ट भनौँ, त्यसको मार्केटिङ भनौँ, त्यसको अब स्किल भनौँ, मान्छेले कसरी डिल गर्ने मान्छेलाई लिएर गएर सारा कुराहरू। त्यो कारणले गर्दाखेरि मेजर चाहिँ कारण है एउटा अल्छीपना, अर्को चाहिँ यो बिजनेस गर्नु चाहिँ रेस्पोन्सिबिलिटीहरू धेरै लिनुपर्ने हुन्छ, त्यो कारणले गर्दाखेरि। तेस्रो पनि यदि भन्ने हो भनेदेखि मान्छेले जब छोडेर बिजनेस किन गर्दैन भनेर सोध्ने हो भनेदेखि चाहिँ कतिपय मान्छेले चाहिँ बिजनेस गर्न सजिलो छैन किनभने इन्भेस्टमेन्ट, क्यापिटल इन्भेस्टमेन्ट चाहिन्छ भनेर सोचेको हुन्छ सुरुमा। त्यो कुरा सायद नबुझेर पनि हुनसक्छ, किनभने हाम्रोमा त विदाउट एनी इन्भेस्टमेन्ट मान्छेले चाहिँ बिजनेस गर्न सक्छ। सो त्यसले गर्दाखेरि कतिपय मान्छेले, अर्थात् हाम्रो चाहिँ कन्सेप्ट भनेको यो हेल्दी लिभिङ कन्सेप्ट हो। हेर्नुहोस्, डाक्टर लिम जो यो कम्पनीको चाहिँ फाउन्डर हुनुहुन्छ, उहाँको चाहिँ 5वटा हेल्दी लिभिङ थ्योरी छ। उहाँ एउटा फिलोसफर हो, संसारमा त्यस्ता थुप्रै फिलोसफरहरू छन्, तीमध्येको उहाँ पनि एउटा फिलोसफर हो जसले चाहिँ घरमै बसी बसी कसरी हामी हेल्थ मेन्टेन गर्न सकिन्छ भन्ने चाहिँ एउटा फिलोसफी दिनुभएको छ। त्यसमा चाहिँ 5वटा थ्योरीहरू छन्। त्यो चाहिँ एउटा फिलोसफी हो, घरमै बसी बसी कसरी हामीले जेनरल हेल्थ मेन्टेन गर्न सक्छौँ भनेर। त्यो 5 हेल्दी लिभिङ थ्योरीले के भन्छ भनेदेखि पहिलो थ्योरीले चाहिँ खाना कम खानु भन्छ। संसारभरिकै मान्छेले उहाँको भनाइअनुसार धेरै खाना खान्छ अरे। किन धेरै त भन्दा हाम्रो बडीलाई चाहिने थुप्रै किसिमको कम्पोनेन्टहरू चाहिन्छ, त्यो सबै मिलेको खाना चाहिँ होइन कि एउटै मात्रै, दुइटै मात्रै, तिनटै मात्रै कम्पोनेन्ट मात्रै धेरै खाने। जस्तो भात खाने भन्यो भने धेरै हामीले प्लेटका प्लेट भात खाइन्छ, कार्बोहाइड्रेट हो मेनली त्यसबाट पाउने भनेको। त्यो थुप्रै म्याक्रो कम्पोनेन्टहरू, म्याक्रो न्युट्रियन्ट्स मध्येको एउटा न्युट्रियन्ट्स चाहिँ भयो। त्यो मात्रै धेरै खाएर मात्रै भएन, हुँदैन, किनभनेदेखि हाम्रो शरीरलाई चल्न अरू म्याक्रो माइक्रो मिलेको दुवै खालको न्युट्रियन्ट्सको जरुरत पर्छ। त्यसो भएर उहाँले के भन्छ, थोरै खानु भन्नुहुन्छ। 3 मिल मान्छेले खान्छ दिनमा भने ब्रेकफास्ट लन्च डिनर गरेर हेभी मिल चाहिँ एउटाले हुन्छ भन्नुहुन्छ। अब फेरि मान्छेले हिजोसम्म त बेसरी खाइरहेको थियो, अब अहिले एकैचोटि कसरी एउटा मिल मात्रै हुन्छ अथवा रिड्युस गरेर कसरी हुन्छ भन्ने पर्न सक्छ मान्छेलाई भनेर त्यसलाई सपोर्ट गर्ने चाहिँ एउटा प्रडक्ट बनाउनु भएको छ, जसलाई चाहिँ माइक्रोभेजी भन्छ। यो माइक्रोभेजी भनेको चाहिँ 23 टाइप्सको फ्रुट्स, भेजिटेबल्स र ग्रिन लिभ्स जुन संसारभरि राम्रा मानिएका छन् त्यसको मिक्सचर हो। अब यसको चाहिँ भित्र एउटा स्कुप छ, त्यो स्कुप कुनै पनि आफूलाई मनपर्ने टेस्टको लिक्विडमा मिक्स गरेर पिउँदाखेरि र अलिक पानी बढी पिउँदा यो high fiber high nutrition food भएर यसले चाहिँ हाम्रो रिक्वायरमेन्ट, बडीको रिक्वायरमेन्ट पनि फुलफिल गर्छ, पेट पनि भरिन्छ। अब त्यसमा चाहिँ मेजर चाहिँ के हो भनेदेखि यो फुड भनेकै जेरो कोलेस्ट्रोल जेरो सुगर भएको फुड र अल्कलाइन फुड। त्यसले गर्दाखेरि यसले के पनि गर्छ भनेदेखि त्यस्तो किसिमको चिजहरू बडीमा जसको बढी छ त्यस्तो मान्छेको लागि झन् यो आइडियल फुड हुनसक्छ। यो चाहिँ पहिलो थ्योरी हो। सेकेन्ड थ्योरीमा चाहिँ एसिड थ्योरी भन्नुहुन्छ। संसारभरिकै मान्छेले 80% भन्दा बढी एसिडिक नेचरको खाना खाने गर्छन् रे। ती खानाहरू त एसिडिक नेचर खायो भने हाम्रो बडी एसिडिक भएको छ। त्यसले गर्दाखेरि यो खानालाई अब कसरी अल्कलाइनतिर लाने भन्ने आइडिया चाहिँ के हो भने जे जति फ्रुट्स भेजिटेबल ग्रिन लिभ्सहरू हुन्छ त्यो चाहिँ अल्कलाइन क्याटेगोरीमा पर्छ। त्यसलाई छोडेर कुनै जे पनि चिज हामीले खान्छौँ पिन्छौँ जम्मै चाहिँ एसिडिक नेचरको हुन्छ। हेर्नुहोस्, नर्मल खाना जस्तो खाइरहेछ ओके ठिक छ, सकेदेखि अल्कलाइन खानाहरू धेरै खाने, नभए पनि थोरै थोरै यो जुन मसरुम यसलाई चाहिँ संसारैभरिको सबैभन्दा टप अल्कलाइन खाना भनेर चिनिन्छ। हेर्नुहोस्, र यो हाइली के भन्छ कन्सन्ट्रेटेड फर्ममा छ यो मसरुम, किनभनेदेखि 20 किलो फ्रेस मसरुमबाट 1 किलो बन्छ, 20:1 को रेसियोमा यो बन्छ। एक चम्चा खानु भनेको पनि 20 चम्चा फ्रेस रेड मसरुम खाएको भने जस्तो हो। त त्यसले चाहिँ के भन्छ बिस्तारै एसिडलाई न्युट्रलाइज गरिदिएर हामीलाई हाम्रो बडीलाई चाहिँ बिस्तारै अल्कलाइनको तर्फ ल्याइन्छ। हामीलाई चाहिँ स्लाइटली हाम्रो बडीमा हुने पिएच जुन भ्यालु छ त्यसलाई चाहिँ स्लाइटली अल्कलाइनतिर हामीले मेन्टेन गर्न सकियो भने घरमै बसी बसी धेरै कुराहरू समस्याहरू जान्छ भनेर चाहिँ अमेरिकाको अर्को एउटा साइन्टिस्टले त्यही पिएच स्केलकै बारेमा र मान्छेलाई चाहिने पिएच भ्यालु 7.35देखि 7.45को बिचमा राख्न सक्यो भने घरै बसी बसी जति बिमारी छन् सन्चो हुन्छ भनेर चाहिँ रिसर्च गरेर होइन स्टडी गरेर बताएका छन्। सो डक्टर लिमले यसलाई एसिड थ्योरीलाई सपोर्ट गर्ने प्रडक्ट भनेर यसलाई भन्नुहुन्छ। तेस्रो जुन थ्योरी भनिन्छ त्यसलाई चाहिँ ग्रिन थ्योरी भनिन्छ। ग्रिन थ्योरी चाहिँ कस्तो नि, हामीले अरू अरू चिज खाँदा खाँदै पनि ग्रिन खान जरुरी हुन्छ। ग्रिन मान्छेले धेरै इन्क्लुड गर्दैन। दुबईको ठाउँमा अझ सोध्यो भने अथवा डेभलप ठाउँहरूमा बस्ने मान्छेहरूलाई हेऱ्यो भनेदेखि के गर्छन् भने अरू अरू किसिमका फास्ट फुडहरू फ्रोजन फुडहरू धेरै खाने, ग्रिन चाहिँ धेरै इन्क्लुड नगर्ने। ग्रिनमा चाहिँ जुन क्लोरोफिल हुन्छ त्यो क्लोरोफिल र हाम्रो बडीमा हुने हेमोग्लोबिन चाहिँ हेर्दाखेरि उस्तै उस्तै हुन्छ स्ट्रक्चर, खालि फरक त्यसमा के हुन्छ भनेदेखि क्लोरोफिलको न्युक्लियसमा चाहिँ म्याग्नेसियम हुन्छ, ओके, र यो हेमोग्लोबिनको न्युक्लियसमा चाहिँ त्यसमा चाहिँ आइरन हुन्छ। सो स्ट्रक्चर चाहिँ एकदम सिमिलर हुन्छ। सो क्लोरोफिल खाने गऱ्यो भनेदेखि हेमोग्लोबिन झट्टै इम्प्रुभ हुने। धेरै जसो हाम्रो नेपालतिरको कुरा गर्ने हो भने एभ्री 3 महिलामा 2 महिलालाई चाहिँ यो हेमोग्लोबिन चाहिँ रक्त अल्पता हुन्छ के अरे होइन, त्यो छ समस्या। विशेष गरी झन् यो के भन्छ प्रेग्नेन्ट वुमेन र बच्चाहरूमा झन् बढी छ भनेर भनेको छ। 10देखि तल गयो भनेदेखि त्यो चाहिँ ब्लड एनेमिक भन्दो रहेछ अनि उपचार गरेको गरे गर्नुपर्ने हुन्छ। सो यस्तो चिज यसलाई हामीले खाने गरियो भनेदेखि त्यो ग्रिनको मात्रा पाइँदै गर्छ, ब्लड बन्दै गर्छ। किनभने ब्लडको आयु भनेको 120 दिन हो, 120 दिनपछि मरेर जान्छ, फेरि हाम्रो शरीरले फेरि बनाउनु पर्ने हुन्छ। सो यसलाई इन्टेक गर्ने गऱ्यो भने इजिली ब्लड सेल बन्न थाल्यो। त्यति मात्रै होइन, यसमा त अन्य थुप्रै पनि बेनिफिटहरू छ, जस्तो जिएलए भन्ने गामा लिनोलेनिक एसिड भन्ने यसमा पाइन्छ। त्यो चाहिँ आमाको दुधमा मात्रै पाउने हो। अर्को सोर्स भनेको स्पेरुलिना। र 1974 को कन्भेन्सनमा युनाइटेड नेसन र डब्लुएचओले
प्रमाणित।
यसलाई चाहिँ डब्लुएचओले चाहिँ 1974 को कन्भेन्सनमा के भन्छ भने वर्ल्डको बेस्ट फुड अथवा सुपर फुड भनेर भनेको छ। युनाइटेड नेसनले पनि सुपर फुड भनेर चाहिँ यसलाई भनेको छ। र यसमा काम गर्ने एउटा अर्को अर्गनाइजेसन छ जुन एमसाम भन्ने, युनाइटेड नेसन र डब्लुएचओको चाहिँ यो जोइन्ट भेन्चर अर्गनाइजेसन हो। हामीले इन्टरनेटमा हेर्न सकिन्छ www.iimsam.org भनेर। यसले चाहिँ खालि संसारभरिको मान्छेलाई मालन्युट्रिसन हुनुबाट बचाउने। मालन्युट्रिसन हामीले के जानिन्थ्यो पहिला पहिला भने अफ्रिकातिर गएसो पातले भएको मान्छे हुन्छ नि, जुन मसल नै नभएको बडीमा, त्यस्तो मान्छे मात्रै मालन्युट्रिसनबाट ग्रसित भनेर बुझिन्थ्यो। तर खाना नपाउने मात्रै मान्छे होइन, खाना जो धेरै पाएको छ त्यो मान्छे पनि मालन्युट्रिसनबाट पीडित रहेछ भन्ने कुरा चाहिँ पछि हामी पनि यसमा आइसक्यो बुझ्यो। सो भनेको मतलब के त मान्छे जो मोटो छ होइन त्यो पनि मालन्युट्रिसन हो कि, किनभने उसमा पनि कतिपय यो जुन न्युट्रिसनहरू अकुमुलेटेड भएर नचाहिने किसिमको चाहिँ अकुमुलेट भएर बसेका कारणले।
त्यति मात्रै होइन, यसमा प्रोटिन एकदमै हाइली रिच इन प्रोटिन भन्छ, 65% भन्दा बढी, त्यो पनि भेजिटेबल प्रोटिन यसमा पाउँछ। सो यी सारा कुराहरू त छँदैछन्। मेन कुरा चाहिँ के भनेदेखि ग्रिनलाई चाहिँ यसले सपोर्ट गर्ने भयो। अर्को चाहिँ एन्जाइम थ्योरी भनेर भन्छ। एन्जाइम थ्योरी भनेको चाहिँ कस्तो भने हामीले खाइने खानेकुराहरू हुन्छ, त्यो खानेकुरालाई प्रोसेस गर्न अर्थात् त्यसलाई सेन्थेसाइज गर्न अथवा त्यसलाई डाइजेस्ट गर्न भनौँ, एन्जाइमको जरुरत पर्छ। एन्जाइमले डाइजेस्ट गराउने रहेछ। सो हामीले चाहिँ धेरै जसो खाना चाहिँ डेड फुडहरू खाने कारणले गर्दा, जस्तो चामल खायो, भात खायो, डेड फुड, कसैले रोटी खान्छु म त भन्यो भने गहुँ पनि कहिले मरेको हो भने यस्तो डेड फुडहरू धेरै खाएको कारणले गर्दाखेरि एन्जाइम त्यसमा बिल्कुल नहुने रहेछ अथवा एकदमै कम हुने रहेछ। सो हामीले बाहिरबाट इन्टेक गर्नु पनि जरुरी रहेछ एन्जाइम। यो मोरेन्जी जुस भन्ने अर्को एउटा, यसलाई चाहिँ युरोप अमेरिकामा चाहिँ यसको नोनी ब्रान्डले चाहिँ एकदमै यो चर्चित छ। यो चाहिँ हो एक किसिमको फल जुन चाहिँ बोटानिकल नेम चाहिँ यसको मोरिन्डा सिट्रोफोलिया भन्छ। यसमा 150 भन्दा बढी एक्टिभ कम्पोनेन्ट हुन्छ भनेर चाहिँ भनेको छ साइन्टिस्टहरूले। सो यसलाई पिउने गरियो थोरै थोरै भने 2-2 चम्चा 3-3 चम्चा भनेदेखि त्यो खानालाई इजिली प्रोसेस गरिदिन यसले मद्दत गर्छ र हाम्रो खानालाई डाइजेस्ट गर्ने इन्टरनल अर्गनहरू, इन्टरनल त्यो पनि भाइटल अर्गनहरू जस्तो लिभर भयो, प्यानक्रियाज भयो, यस्तो कुरा, यस्तो स्प्लिन भयो, यिनीहरूले चाहिँ रेस्ट गर्ने मौका पाउने रहेछ। त्यसो भएर कुनै चिजले यदि रेस्ट गर्न पायो भने त्यो लामो टिक्छ। सो यो चाहिँ एन्जाइम थ्योरी भनेर। अब यो चारवटा जस्तो खाना कम, एसिडिक नेचरको खानालाई कम न्युट्रलाइज गर्न अल्कलाइन खाना, ग्रिन खाना, एन्जाइम भएको खाना खाँदा खाँदै पनि, खाँदा पिउँदै पनि फेरि अर्को कुरा चाहिँ एकदमै जरुरत पर्छ अरे, त्यो चाहिँ पाँचौँ थ्योरी, त्यो चाहिँ एक्सर्साइज थ्योरी भनिन्छ। हरेक मान्छेले दिनमा 40 मिनट्सकोदेखि लिएर 1 घन्टाको चाहिँ एकदम प्रपर किसिमको एक्सर्साइज गर्न जरुरी हुन्छ अरे। एक्सर्साइजको बेनिफिट भनेको हाम्रो सम्पूर्ण बडीमा चाहिँ यो ब्लड सर्कुलेसनलाई राम्रो गराउनु हो। ब्लड सर्कुलेसन जसको राम्रो हुन्छ उसको बडीको हरेक सेल्सहरूमा चाहिँ न्युट्रियन्ट्स पुग्ने गर्छ। त्यसो भएर अब सबैले गर्छ कि गर्दैन, हामीले कतिपय सेमिनारहरूमा मान्छेहरूलाई गर्नुहुन्छ भन्दा एक दुईवटा मात्रै हात उठ्छ होइन, बाँकी हातै उठ्दैन भने धेरै मेजोरिटी मान्छेले यो गर्दैनन्। कसैलाई टाइम नभएर होला, कसैलाई अल्छी लागेर होला, कसैलाई थाहा नभएर होला कसरी गर्ने भनेर, इक्विपमेन्ट नभएर होला, हो कि होइन? अब जो मान्छेले गर्न सक्दैन उसले कमसेकम यो कफी टेबलमा बसेपछि हामी कुरा गर्दैछौँ, कफी पिउनु त सकियो नि यसरी। यो कफी एउटा जुन छ डिएक्सनको, यसलाई हामीले रेगुलर बेसिसमा यो कफी पिउने हो भने दैनिक आधा घन्टा 40 मिनट्स अथवा 1 घन्टा एक्सर्साइज गर्दा जस्तो बेनिफिट पाइन्छ त्यति बराबर अथवा त्योभन्दा बढेर बेनिफिट पाइन्छ भनेर डाक्टर लुम्बी भन्नुहुन्छ। भने मतलब मसल यस्तो ठुलो भएर आउँदा होइन कि होइन, कतिपय मान्छेले एक्सर्साइज गर्नु भनेको त्यही मात्रै हो भन्ने बुझेका छन्। हाम्रो मुख्य हामीलाई चाहिने बेनिफिट भनेको यो माइक्रो ब्लड सर्कुलेसन जुन छ बडीमा हुने त्यसलाई चाहिँ राम्रो गराउनु हो। त्यसले चाहिँ यसले यो कफीले मद्दत गर्छ। यो कन्सेप्टले चाहिँ हामी मान्छेहरूलाई घरै बसी बसी आफ्नो जेनरल हेल्थ मेन्टेन गर्ने बाटो हो। त्यो चाहिँ यही पाँचवटा प्रडक्टहरूले चाहिँ पोसिबल हुन सक्छ। यसमा अन्य जुन थुप्रै किसिमका प्रडक्टहरू जुन छन्, जुन पर्सनल केयर गर्ने के गर्ने, त्यो पनि आर्टिफिसियल केमिकल नभएको चिजहरू युज गर्न सक्नु भनेको हाम्रो बडीमा केमिकल्सहरू छिर्नबाट कम गर्ने र छिरिसकेका छन् भने यी प्रडक्टहरूले फेरि रिमुभ गर्ने पनि व्यवस्था हुन्छ त्यस्ता केमिकलहरूलाई अथवा एक्सेस मटेरियललाई। त्यही कारण नै हो मान्छेहरूले घरै बसी बसी हेल्दी रहन सक्ने भनेको।
यहाँ 14 वर्ष अगाडि युएई आइरहँदाखेरि त्यो समयमा जबको सिलसिलामा हुनुहुन्थ्यो, यहाँ डिएक्सनमा चाहिँ कसरी संलग्न हुनुभयो यहाँ, त्यो जानकारी गराइदिनुहोस् न।
ओके, वास्तवमा म पहिला मेरो करियरको सुरुवात भनेको जब मैले एउटा कम्पनीमा काम गर्थेँ यो नेपालमा हुँदाखेरि 1990को कुरा हो। गोरखकाली रबर उद्योग भन्ने यो टायर सम्बन्धी काम गर्ने एउटै मात्रै कम्पनी आएको थियो। त्यहाँ चाहिँ एडभर्टाइज आयो कस्तो भनेदेखि अनि सुरुमा हायर गर्न साथ टेक्निकल स्टाफहरू चाहियो जुन चाहिँ रबर टेक्नोलोजीसम्म मतलब को बारेमा जानकार गराउनको लागि। अनि उनीहरूलाई चाहिँ त्यो जानकारी गराउन चाहिँ चाइनाको चाहिँ एउटा स्टेटमा एउटा फ्याक्ट्रीसँग चाहिँ अलरेडी कम्पनीको त्यो एग्रिमेन्ट भएको रहेछ, किनभने त्यही कोलाबोरेसनमा बनेको फ्याक्ट्री हो। 6.5 वर्ष जागिर गरेँ, अब बिहा स्या गरियो, बच्चा बच्ची पनि भए, राम्रै थियो जागिर, तर सेभिङ भन्ने केही पनि भएन कि। मैले यसो सोचेँ यो 6.5 वर्ष गरेँ खासै सेभिङै भएन भने अर्को 6.5 वर्ष गर्दाखेरि पनि अलिअलि तलब त बढ्ला, त्यही अनुसारले बच्चा बच्ची ठुलो हुँदै जान्छन् अनि उनीहरूको खर्चहरू पनि बढ्दै जान्छ।
भने यो जागिरले त राम्रो लाइफस्टाइल हुँदैन क्या हो भने जस्तो सोच्न थालेँ। कतिखेर बुक्सहरू पढ्ने के के यस्ता कुराहरूमा अलि ध्यान गयो र बिजनेस पो गर्नुपर्ने रहेछ, अब बिजनेस गऱ्यो भने चाहिँ बरु अलि राम्रो किसिमको लाइफस्टाइल हुन्छ होला भनेर त्यो जागिरलाई प्याकअप गरेर छोड्दाखेरि कतिपय मान्छेले यो त पागल भयो क्या हो, यस्तो राम्रो जागिर छोड्यो भन्ने गर्थे आफ्नो चिनजान भएका मान्छेहरूले। छोडेर नेपालमा आएर एउटा बिजनेस स्टार्ट गरेँ काठमाडौँ आएर। त्यति बेला चाहिँ टुरिज्म इन्डस्ट्री चाहिँ राम्रो भइराखेको थियो, कतिपयले गरेको देखिरहेको थियो। त्यही सम्बन्धी साथीहरूसँग मिलेर एउटा कम्पनी स्टार्ट गरियो। त्यसपछि ठमेलमा अफिस राखेर गर्दा गर्दा 2 वर्ष राम्रै चलेको थियो हेर्नुहोस्। पछि यो माओइस्टको एक्टिभिटी आइसकेपछि 98 पछि चाहिँ त एकदम धराशायी हुन थाल्यो टुरिज्म बिजनेस। तर कसरी कसरी अब युए आउने बाध्यता भयो कि। अनि यहाँ आइसकिसकेपछि जुन जबमा आएको थिएँ त्यो त अब सेमी गभर्मेन्ट जब हो, यो वास्तवमा मैले जुन गरिरहेको छु त्यो त जब त्यो पनि स्टिल वेजेस नै हो। त्यसले गर्दाखेरि मलाई चाहिँ सन्तोष चाहिँ भइरहेको थिएन। केही चिजहरू पाएदेखि यसो केही होइन बिजनेसतिर गर्नु पाए हुन्थ्यो भने म त्यसकोमा चासो राख्ने गर्थेँ। त्यही क्रममा चाहिँ यो यसको इन्फर्मेसन पाइयो जब यो कम्पनी युएमा त्यति बेला चाहिँ सुरु सुरुमा इन्ट्रोड्युस भएको थियो र कसैले मलाई चाहिँ हेल्दी प्रडक्टहरू छ भन्यो अनि यो पछि बिजनेस पनि गर्न मिल्छ भनेपछि म चाहिँ एकदम त्यही दुईवटा सेन्टेन्सले हेल्दी प्रडक्ट त राम्रो हो युज गर्नलाई भनेर युज पनि गर्न थालेँ। बिस्तारै मैले यो सिक्न पनि थालेँ कसरी मार्केटिङ गर्ने रहेछ त यो भनेर। र त्यति बेला फेरि कस्तो भने हाम्रो नेपालतिर हामी एसीमा त्यति बसी नराख्ने, यहाँ आएपछि एसी नभई नहुने, अनि बाहिर निक्ल्यो तातो छ, भित्र आयो एसी छ, गर्दाखेरि यो मलाई चाहिँ यो साइनसाइटिसको प्रब्लम डेभलप भयो क्या यहाँ। तर त्यो डेभलप यस्तोसम्म भएको थियो, सिभियर भइसकेको थियो, जति ट्रिट गरे पनि नहुने, जति औषधि खाए पनि फेरि त्यो आइहाल्ने। त्यसो भएर मलाई चाहिँ यो रनिङ नोज हुने, हाच्छिङ हाच्छिङ आइराख्ने, टाउको दुख्ने, सुत्न नसक्ने, नाक दुइटै ब्लक, यो सारा समस्या भइसकिसकेपछि एकदम खप्नै नसक्ने भएर पनि अब औषधि खाने बस्ने गरिराखिएको थियो। अब डक्टरलाई भन्दाखेरि म्याच्योर भएपछि अपरेसन गर्नुपर्छ भन्थ्यो, त्यही औषधिहरू दिन्थ्यो, त्यही औषधि खाए बस्यो। जब यो चिजहरू युज गर्न थालेँ, यो मसरुम भयो होइन, कफी भयो, मोरिन्जी जुस, स्पाइरुलिना, यही चिजहरू युज गर्न थालेपछि एक महिनाको अवधिभित्रमै मलाई त्यो समस्या पहिला जसरी आउँथ्यो त्यस्तो किसिमको समस्या आउनु छोड्यो। हेर्नुहोस्, क्युरियोसिटी बढ्यो, अब यो के चिज हो त, यो त डक्टरको ट्रिटमेन्ट गर्दा गर्दै नहुने, यो प्रडक्ट खान थालेपछि यसरी हुन थाल्यो, औषधि खानु परेन। अब यसको विषयमा जहाँ जहाँ ग्यादरिङ हुन्छ, जहाँ जहाँ यसको मिटिङ हुन्छ, त्यसमा चाहिँ मैले पार्टिसिपेट गर्न थालेँ। कति फ्रीको हुन्थ्यो, कति पैसा पेएबल पनि हुन्थ्यो। अनि त्यो गर्दा कति कुराहरू जान्न थाल्यो। अनि सुरुको 2 वर्षमा त अलि सकिएन मार्केटिङ गर्नलाई। अनि पछि पछि भएपछि अलि आफूलाई ट्रेन गर्दै गइसकिसकेपछि चाहिँ बिस्तारै मार्केटिङ गर्दै गर्न थाल्यो। हेर्नुहोस्, त्यसरी चाहिँ यसको सुरुवात भएको।
अब जो विभिन्न देशबाट लाखौँ मानिसहरू यो डिएक्सनमा संलग्न भएकाहरू छन्, उनीहरूको भविष्य कस्तो देख्नु भएको छ यहाँले?
हजुर, ओके। यसमा कस्तो छ भनेदेखि पहिला कुरो त हामीले अन्डरस्ट्यान्ड गर्नुपर्ने, यो जुन अघि कुराहरू जुन हामीले चर्चा गऱ्यौँ यो सबै चाहिँ साइन्टिफिक इभिडेन्स भएको कुराहरू हो। र संसारको पपुलेसन अघि हामीले 7.4 बिलियनको कुरा गऱ्यौँ, अब यो बढ्ने हो। हेर्नुहोस्, हरेक कन्ट्रीले कोसिस त गरेको छ घटाउनलाई भनेर, फ्यामिली प्लानिङदेखि लिएर अनेक हाम्रो मुलुकमा पनि, अरू छिमेकी राष्ट्रमा पनि चाइनाले एउटाभन्दा बच्चा जन्म दिँदैन, अलि बिस्तारै अलिअलि ओपन गर्दैछ, संसारले कोसिस गर्दैछ, तैपनि पपुलेसनको ग्रोथ छ, यो कुरा हामी सबैले मान्छौँ। सेम टाइममा त्यो ग्रोइङ पपुलेसनलाई फिड गर्नको लागि ल्यान्ड जहाँ चाहिँ खेती गर्नुपर्ने होला, हो कि होइन, त्यो चाहिँ घट्दो छ, ग्लोबल वार्मिङ छ भनेको छ। त्यसपछि गएर जमिनको के अरे समुद्रको सतह बढ्दै आएको छ, जमिन पुरिँदैछ, सोइल इरोजनहरू हुन्छ। हाम्रो जस्तो मुलुकहरूमा त झन् बाढी आउँछ, के आउँछ, कति माटो भगाएर लान्छ, भूक्षय हुन्छ। त्यति मात्रै होइन, रियल इस्टेटहरू, रोडहरू कन्स्ट्रक्सन गर्दा के गर्दा जमिन त घट्दो छ। भक्तपुरमा कति राम्रो आलु फल्ने ठाउँ, काउली फल्ने ठाउँ अहिले त ठुल्ठुलो बिल्डिङ छ। हेर्नुहोस्, ग्रोइङ पपुलेसनलाई खाना त जसरी पनि चाहियो चाहियो। यसको लागि चाहिँ संसारभरिकै किसानहरूलाई सपोर्ट गर्नलाई भनेर आधुनिक कृषि प्रणाली अप्नाइन्छ, जसमा चाहिँ हामीले देखेकै कुरा हो, सुनेकै कुरा हो। काँक्रोको सानो यत्रो हुँदाखेरि चिचिला भन्छ है, सानो चिचिला हुँदाखेरि एउटा हर्मोनको इन्जेक्सन दिएपछि भोलिपल्ट यत्रो बेच्न मिल्ने खालको बनिदिन्छ होइन। सो यस्तो किसिमको हर्मोनहरूदेखि लिएर गएर पेस्टिसाइड, माटोलाई ट्रिट गर्ने अनेक किसिमका आर्टिफिसियल केमिकल्सहरू, प्रयोजनले गर्दाखेरि हामीले राम्रो भनेर खाइराखेका चिज पनि आजकल राम्रो छैन। An apple a day keeps the doctor away भनेर हामीले बच्चामा पढ्यो, अहिलेका बच्चाले पनि पढ्छन्, तर त्यो त रङ भइसक्यो। हेर्नुहोस्, किन त एप्पल र ग्रेप्स जस्तो जुन फ्रुट्स हो त्यसमा जस्तो धेरै पेस्टिसाइडको प्रयोग अरूमा हुँदैन अरे, अरूमा पनि हुन्छ तर त्यसमा चाहिँ बढी। र त्यही खेती किसान गर्ने मान्छेले नै के भन्छन् भने यस्ता किसिमको तरिकाले उत्पादन गरेका चिजहरू खाइराख्यो भने यही एप्पल र ग्रेप्सले पनि मान्छेलाई क्यान्सर हुने अवस्थामा पुर्याइदिन्छ भनेर त्यही किसानहरूले नै भन्ने गरेको न्युजहरूको कटिङहरू पनि छ मसँग। संसारको सबैभन्दा धनी मान्छे भनेको बिल गेट्स, अहिले आएर फेरि भयो होइन। बिल गेट्सलाई सुगरको समस्या छ, पैसाले हुन्थ्यो भने त ठिकठाक बस्थ्यो होला नि त। भनेको मतलब अब हामीले के बुझ्नु पर्यो भने अब हाम्रो जस्तो प्रडक्ट जसले चाहिँ हेल्दी रहनमा मद्दत गर्छ, यस्तो प्रडक्टको डिमान्ड फ्युचरमा होला कि नहोला? अहिले पो मान्छेले कतिले बुझेका छैनन् होला। संसारभरिका 6 मिलियन मान्छे जुन डिएक्सनमा इन्भल्भ भएको छन्, एटलिस्ट तिनीहरूले त हाम्रो प्रडक्ट बारेमा भनिरहेको छन्। त्यस्ता अरू पनि कम्पनीहरू होला नि त, त्यस्तै त्यस्तै कुनै खालको प्रडक्टहरू मतलब गर्ने भनेपछि यसको डिमान्ड, यो त डिमान्डिङ प्रडक्ट हो। हेर्नुहोस्, खालि मान्छेलाई कुरो मात्रै बुझाउनु पर्यो, हेल्थ अवेरनेस मात्रै क्रिएट गर्नु पर्यो। यो कम्पनी पनि यो अर्थमा भन्ने हो भने चल्छै चल्छ र यसमा इन्भल्भ भएको मान्छेले जति जति कम्पनीको ग्रोथ हुन्छ, यसो त हाम्रो कम्पनी भनेको संसारकै टप 100 डाइरेक्ट सेलिङ कम्पनी मध्येको 24औं श्रेणीमा भएको कम्पनी हो। 2-4 वर्ष अगाडि 40औं श्रेणीमा थियो, यो 24औं, अझ अगाडि अगाडि आउँदैछ हेर्नुहोस्। र यो कम्पनीको जुन छ इन्फर्मेसनहरू पाउनको लागि के गर्नु पर्यो भने एउटा डाइरेक्ट सेलिङको अनलाइन म्यागजिन छ, अप्टेनर म्यागजिन भन्ने। यो म्यागजिन obtainer.com गएर यदि हेऱ्यो भनेदेखि यसका सारा इन्फर्मेसनहरू पाउन सकिन्छ। एउटा चाहिँ जुन इस्यु छ त्यसमा चाहिँ एउटा एडिसन जुन चाहिँ स्पेसल एडिसन भनेर त्यसमा हाम्रो नेपालको बारेमा पनि यहाँ कति कुराहरू चाहिँ छ, मेरो पनि सानो स्टोरी यसमा छ। सो यसबाट इन्फर्मेसन हुन्छ। अर्को इम्पोर्टेन्ट कुरा के हो भनेदेखि संसारकै यो इकोनोमिस्ट भनेर एकदमै इकोनोमिकको चाहिँ प्रेडिक्सन गर्ने मान्छे भनेर चिनिन्छ पाउल जेन पिल्जरलाई। पाउल जेन पिल्जरले उनीहरूले चाहिँ पटक पटक थुप्रै किसिमको हरेक दशकमा के के कुराहरू चाहिँ बिजनेस बुमिङ हुन्छ यो संसारमा भनेर प्रेडिक्सन गरेका थुप्रै रेकर्डहरू छन्। जे जे प्रेडिक्सन गरेका थिए पहिला त्यो अनुसारको भएको पनि छ। र अबको प्रेडिक्सन उनले के भनेका छन् भनेदेखि अबको इन्डस्ट्री भनेको बुमिङ हुने इन्डस्ट्री भनेको वेलनेस इन्डस्ट्री हो भनेर भनेको छ। जो वेलनेस इन्डस्ट्रीमा गर्छ ऊ चाहिँ धेरै राम्रो उसको चाहिँ फ्युचर हुनसक्छ भनेर प्रेडिक्ट गरेका छन्। अब यो कुराहरू सबै हेर्दाखेरि यो अवश्य पनि होला जस्तो लाग्छ है। र उनले लेखेको बुक चाहिँ बेस्ट सेलिङ बुक छ, वेलनेस रेभोल्युसन भनेर सिरिज अफ बुक्सहरू छन्। सो यी सब कुराहरूलाई यदि हामीले निहालेर हेर्ने हो भने यो कम्पनी पनि चल्छ, यो प्रडक्ट पनि चल्छ। प्रडक्ट चल्नु भनेकै कम्पनी चल्छ। र हाम्रो जस्तो प्रडक्ट जहाँ जहाँ जान्छ यो संसारमा त्यहाँ चाहिँ प्रुभन ट्र्याक रेकर्ड छोडेको छ। कतिपय केसेसमा चाहिँ मेडिकल साइन्सलाई पनि च्यालेन्ज छ है, एक दुईवटा कुरा। जस्तो हाम्रो पाकिस्तानमा नाइट ब्लाइन्डनेस भएका बच्चाहरूलाई यो प्रडक्टहरू खुवाएर उनीहरूको आँखा खुल्यो। त्यहाँको प्राइम मिनिस्टर आएर दुईचोटि गिलानी थियो त्यति बेला, गिलानी आएर दुईचोटिसम्म चाहिँ मान्छे यो कम्पनी हाम्रा मान्छेहरू जुन छन् त्यहाँ उनीहरूलाई चाहिँ अवार्ड दिएको चाहिँ हामीसँग एभिडेन्स छ। भने यस्तो पनि यदि सम्भावना छ भने यसको त डिमान्ड पनि हुन्छ, यसमा जुन मान्छेहरू इन्भल्भ छन् ती मान्छेहरूको पनि ग्रोथ पनि हुन्छ,
डिएक्सनमा लागेकाहरू चाहिँ सबै सफल हुन सक्छन्।
प्रोभाइडेड यो सिस्टमलाई फलो गरेर हुनु पर्यो हैन।
यहाँले 14 वर्ष अगाडिदेखि डिएक्सनमा लागिसके पछाडि के त्यस्तो गेन गर्नुभयो जसले गर्दा तपाईँ आजसम्म यो क्षेत्रमा टिकिरहनु भएको छ?
सबैभन्दा पहिला कुरा त अघि मैले भनिहालेँ मेरो चाहिँ साइनसाइटिस प्रब्लम भनेर। अब त्यो साइनसाइटिस त एउटा मसँग धेरै प्रब्लम थियो, यसमा पनि लेखिएको छ यो अप्टेनर म्यागजिनमा पनि मेरो हिस्टोरीको लेखेको ठाउँमा। यसमा यो फ्याटी एसिड के भन्छ मेरो लिभर चाहिँ फ्याटी लिभर भएको थियो। अनि डक्टरले फेरि खासै मेडिसिन चाहिँ नदिने रहेछ, त्यसमा खानामा प्र्याक्टिस गर्नु भन्ने, खाना खाइसकेपछि यसो घोच्ने यस्तो थियो कि मलाई समस्या। ती समस्याहरू यही प्रडक्टहरू युज गर्दा गर्दै सबै गए। सबभन्दा ठुलो एचिभमेन्ट नै त्यही हो, बेटर हेल्थ। म 14 वर्ष अगाडि जस्तो थिएँ, जस्तो मेरो बडी थियो भनौँ, त्योभन्दा स्ट्रङ अहिले भएको छ। खासमा त्यो कारण के रहेछ भने यो प्रडक्टहरूको काम कुनै डाइरेक्टली डिजिजमा नगरिकन काम, यसले चाहिँ हाम्रो इम्युन पावरलाई स्ट्रङ गराउने काम गर्दो रहेछ। त्यो कारणले यो सब पोसिबल भएको हो। एउटा एचिभमेन्ट त्यही हो, सबभन्दा ठुलो एचिभमेन्ट। हेल्थ is wealth भन्छ नि।
अब अन्य कुराहरू गर्ने हो भनेदेखि मैले यो मार्केटिङ गर्दै जाँदाखेरि अहिले मेरो अर्गनाइजेसनमा 55,000 प्लस मान्छेहरू हुनुहुन्छ। त्यो चाहिँ लगभग 50 भन्दा बढी राष्ट्रका मान्छेहरू हुन्। धेरैजसो चाहिँ यहाँ छन्, युएमै छन्, पछि आफ्नो आफ्नो ठाउँमा जालान् अथवा कति उतै उतै पनि छन्। त्यो चाहिँ मेरो अर्गनाइजेसनको अथवा मेरो लागि चाहिँ त्यो ती 55,000 प्लस मान्छे बढ्दो क्रम छ, बढ्दैछ, हरेक दिन हरेक महिना बढिराखेकै छ मान्छेहरू चाहिँ। ती चाहिँ मेरा फिक्स एसेट्स हुन् हेर्नुहोस्। र उनीहरू यो संसारको कुनै पनि कुनाबाट केही पनि चिज प्रडक्ट खरिद गरे भनेदेखि म यो संसारमा जहाँ गए पनि जहाँ बसे पनि मलाई त्यो केही न केही बेनिफिट आउँछ। त्यो एउटा ठुलो होइन, किनभनेदेखि मान्छेले बिजनेस गरेर त्यो बिजनेसलाई इस्टाब्लिस गर्ने कति समस्या हुन्छ, कति गाह्रो हुन्छ, त्यहाँमाथि इन्टरनेसनल मार्केटमा त्यसलाई फैलाउनु भनेको त्यो चान्चुने कुरा छैन। जुन यस्तो संसारभरि जुन फ्रेन्डसिप पाउनु भनेको हामी फ्रेन्ड्स बनाउनको लागि अनेक कोसिस गरिरहेको हुन्छ, सोसियल मिडियादेखि लिएर गएर कहाँ कहाँ होइन। त हाम्रो यहाँ भएको फ्रेन्डसिपहरू जुन छ भनेको रियल फ्रेन्ड हो क्या त्यो भनेको, त्यस्तो फ्रेन्डसिप हामीले बनाउन पनि सफल हुन्छ, त्यो पनि एउटा उपलब्धि हो।
अझै भनौँ विश्वबन्धुत्व पनि कायम गर्ने भयो संसारभरिका मानिसलाई।
एक्ज्याक्टली, किनभनेदेखि यो हाम्रो चाहिँ यसलाई भन्छ ग्लोबल फ्यामिली होइन। सो ग्लोबल फ्यामिलीभित्र आफ्नै अर्गनाइजेसनको भित्र पनि हुनसक्छ, आफ्नो अर्गनाइजेसन बाहिर पनि जुन डिएक्सनकै मान्छेहरू भनेको हामी डिएक्सनको एउटा फ्यामिली भनेर चिन्छौँ, त्यस्तो चाहिँ ग्लोबल फ्यामिलीभित्र समावेश भएर आफूलाई पनि यही अप्टेनरको थ्रु अर्थात् यसको चाहिँ स्ट्याटस भनौँ, स्ट्याटसको थ्रुबाट त्यो ठाउँसम्म आफूले आफूलाई चिनाउने र अरूलाई चिन्ने मौका पाउनु भनेको यो प्लेटफर्मले हो। त्यसले गर्दाखेरि त्यो पनि एउटा ठुलो एचिभमेन्ट। अर्को पनि एचिभमेन्टको यदि कुरा साँच्चै गर्ने हो भने यो कम्पनीको आफ्नै एउटा कस्तो सिस्टम छ भने जो मान्छेले सुरुवात गरेर अलिकति एउटा पर्फर्म राम्रो गर्दै जान्छ मार्केटिङमा, उनीहरूलाई चाहिँ कम्पनीले चाहिँ टोर एउटा फ्री टुर दिन्छ कि वर्ष वर्षमा। त्यस्तो टुर गरेर त्यसरी क्वालिफाई भएर मैले अहिलेसम्म घुम्न त सबैलाई मन लाग्छ होइन, अहिलेसम्म मैले चाहिँ 20वटा कन्ट्री त्यो पनि आफ्नो गोजीबाट पैसा खर्च नगरिकन घुम्न सफल भएको छु। अझै पनि अझै हरेक दिन हरेक सालमा जुन यो आउँछ प्रोग्राम त्यसमा त अब अवश्य पनि घुमिहालिन्छ भने त्यो पनि एउटा एचिभमेन्ट। किनभनेदेखि हाम्रो नेपालको कन्टेस्टको कुरा गर्ने हो भने विदेश भ्रमण गर्नलाई भन्ने भने विशेष गरी कामको आउनेले सिलसिलामा आउनेले छुट्टै कुरा हो, तर साँच्चै नै विदेश भ्रमण गर्न जाने भनेको धेरै जसो अब हाम्रो पोलिटिकल लिडरहरू देखिया छ होइन त। अब मन्त्री हुनु पर्यो यसरी घुम्नलाई त फेरि गाली गर्छन्, त्यो पनि कुरा छ। अनेक सोसियल मिडियामा कता कता अलिकति खायो हाम्रो देशको ढुकुटी भनेर। सो यो पनि एउटा घुम्न पाउनु पनि एचिभमेन्ट हो। सँगैसँगै यो ग्लोबल बिजनेस गरेर जुन कम्पनीले एउटा लेभलमा पुगिसकेपछि 2% चाहिँ प्रफिट सेयर गर्छ, त्यो प्रफिट सेयर भनेको हरेक जुन एउटा डायमन्ड लेभल भन्छ त्यो लेभलमा पुगेका मान्छेहरूलाई चाहिँ इन्टरनेसनल चलेको कम्पनीबाट चाहिँ त्यसको हामी त एउटा कन्ज्युमर त हो वास्तवमा, र हल्का मार्केटिङ गरिरहेछ, कुनै इन्भेस्टमेन्ट गरिरहेको छैन, तैपनि प्रफिट सेयर गर्ने त्यो पनि एउटा ठुलो एचिभमेन्टको रूपमा मैले लिन्छु। अब यो कुरा चाहिँ मात्रै होइन, यसमा अब अन्य धेरै कुराहरू छन् हेर्नुहोस्। जुन चाहिँ वेल्थ भनिन्छ नि, वेल्थ भनेको खालि पैसा मात्रै होइन, वेल्थ भनेको यो सारा कुरा हो। सो त्यसैले गर्दाखेरि यो डिएक्सनको फिलोसफी नै के हो भनेदेखि हेल्दी बनाउनु, वेल्दी बन्नु र बनाउनु, र जोसँग हेल्थ र वेल्थ हुन्छ त्यो मान्छेले चाहिँ ह्याप्पिनेस उसलाई खोजी खोजी आउँछ अरे। यो दुईटा हेल्थ र वेल्थ मध्ये कुनै एउटा चिज एब्सेन्ट भयो भने चाहिँ ह्याप्पिनेस चाहिँ खोजेर दौडेर भागेर खोज्छु भनेर भेटिँदैन। त्यसले गर्दाखेरि यो हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस यो तिनटै एकदमै भाइटल आफ्नो लाइफको लागि ठुला ठुला जुन कम्पोनेन्ट भनेर मानौँ, यो चाहिँ सबै कुरा एउटै प्लेटफर्ममा भएको यो कन्सेप्ट हो, यो बिजनेस हो अथवा यो कम्पनी हो। सो यो चाहिँ एकदम ठुलो एचिभमेन्ट भन्नुपर्छ।
पक्कै पनि अब हामी कार्यक्रमको उत्तरार्धमा पनि छौँ।
हजुर,
यो कुराकानीको सन्दर्भमा हामीले समग्र कुराकानी हामीले जोड्यौँ समग्र डिएक्सनको विषयमा। अब यो जो डिएक्सनमा लाग्न चाहन्छ, संलग्न हुन चाहन्छ अथवा डिएक्सनलाई नजिकबाट बुझ्न चाहन्छ, यसमा सहभागी हुन चाहन्छ अथवा डिएक्सनलाई नबुझिकन अब यो विषय बुझ्नुभयो, उहाँहरूको लागि के मेसेज दिन चाहनुहुन्छ यहाँले?
ओके। पहिला कुरा त यी सारा कुराहरूलाई देखेपछि अथवा हामीले हेर्दाखेरि चाहिँ कुनै पनि एङ्गलबाट हेर्दा डिएक्सनको सिस्टम अथवा डिएक्सनमा इन्भल्भ हुनु नराम्रो हामीले देखिँदैन। तैपनि मान्छेहरूको हेर्ने नजरिया भन्छ नि होइन, दृष्टि फरक फरक होला।
थाहा छैन किन हो होइन। जो मान्छेहरू यो सिस्टममा अलरेडी हुनुहुन्छ उहाँहरूले चाहिँ यो कुरालाई बुझेर होइन, यसको चाहिँ पोजिटिभ एस्पेक्टहरूलाई हेरेर जति गर्नुभएको छ त्योभन्दा बढ्ता एफोर्ट हालेर आफ्नो विदेशमा रहँदा अथवा स्वदेशमा बस्दा पनि एउटा फ्युचरको लागि सोर्स अफ इन्कम राम्रो बनाउन सक्ने। किनभने हाम्रो कन्ट्रीमा वृद्ध भत्ता दिन त दिएछ गभर्मेन्टले, तर त्यति पुग्ने खालको छैन। त यो सिस्टमबाट हामी एचिभ गर्न सक्यो, कुनै स्ट्याटसहरू कन्ज्युमर डेभलप गर्न सक्यो भने पछि गएर यो वृद्ध भत्ता भन्नुहोस् अथवा पेन्सन भन्नुहोस्, चाहे अथवा गभर्मेन्टले दिने अरू फेसिलिटी भन्नुहोस्, त्योभन्दा बेटर हुनसक्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि जो अलरेडी हुनुहुन्छ उहाँहरूले मोर एफोर्ट हालेर यसलाई मोर अन्डरस्ट्यान्डिङ डेभलप गरेर अझै राम्रो गर्ने कोसिस गर्नु। किनभने अहिलेको भनेको टाइम यति बेला चाहिँ हामी अलिक कम सुते पनि फरक पर्दैन, अलिकति बढ्ता काम गरौँ भने पनि सकिन्छ। पछि गएर यस्तो एउटा स्टेज आउँछ, त्यो स्टेजमा चाहिँ हामीले चाहेको कुरा पनि गर्छु भनेर गर्न सकिन्न। त्यो समयमा गएर त्यो पोइन्ट अफ टाइममा चाहिँ यो सिस्टमले, यो कम्पनीले हामीलाई फिनान्सियली होइन अथवा आफ्नो शरीरलाई मेन्टेन गर्न सपोर्ट गर्छ, एउटा कुरा थियो। अर्को कुरा जो मान्छेहरू यसमा इन्भल्भ भइसक्नु भएको छैन उहाँहरूलाई चाहिँ म के भन्छु भनेदेखि हेर्नुहोस्, एउटा कुरा दुःख लाग्दो कुरा के छ भने तपाईँ हामी जस्ता युवाहरू नेपालबाट हरेक दिन 1600 मान्छे बाहिर जान्छन् भन्ने कुरा हाम्रो गभर्मेन्टले को डाटाहरूबाट हामीले कुरा सुनेका छौँ, बुझेका छौँ। गएका मध्ये कतिपय मान्छे मरेर पनि फर्किएका छन्, जुन चाहिँ हरेक 4 जना मरेर फर्किएका छन् रे हरेक दिन भनेर भनेको छ। भने यो कस्तो कस्तो कारणले हुन्छ भन्ने कुरालाई अन्डरस्ट्यान्ड गर्ने हो भने कतिपय मान्छेको ब्लड सर्कुलेसन राम्रो नहुन सकेको कारणले यो चाहिँ धेरै मान्छेहरू सुते सुते मर्ने पनि सम्भावनाहरू भइरहेछ र त्यो यस्तो चाहिँ दुःखित समाचारहरू हामीले सुन्नु परेको छ। र जो जति विदेशमा बसिया छ अथवा स्वदेशमा बसिया छ, यसका प्रडक्टहरू कमसेकम ट्राई गर्दाखेरि हाम्रो त्यो ठुलो क्षति हुनुबाट हामी बचिन्छ भने किन ट्राई नगर्ने त? जहाँ कि पैसा त खर्च हुन्छै हुन्छ यस्ता चिजहरू किन्दाखेरि हाम्रो बजारमा, भने त्यो गर्न सकेको खण्डमा यसले ठुलो जित र जो मान्छेले यसलाई एक्सपिरियन्स गर्छ सायद बिस्तारै उसले, हामीले के भने चाहिँ जो मान्छेले रेगुलर बेसिसमा यो प्रडक्टहरू युज गर्छ लेटर अर सुनर उसले मार्केटिङ पनि गर्छै गर्छ, किनभने राम्रो लागेको फिल गरेको कुरा त मान्छेले भन्ने नै भयो, मार्केटिङ अटोमेटिक ह्यापन हुन्छ। त्यसले गर्दाखेरि यो सबै मान्छेले यसलाई चासोको विषय बनाएर आफ्नो सेफ्टी कसरी गर्ने र फिनान्सियल्ली फ्री कसरी हुने, अथवा हामीले चाहिँ जब सेक्युरिटी खोजेर यो संसारमा छैन हेर्नुहोस्, फिनान्सियली कसरी सेक्योर हुन सकिन्छ भन्ने कुरा सोध्ने खोज्ने हो भने चाहिँ त्यो डिएक्सनमा छ। त्यो कुरालाई चाहिँ मनन गरेर मान्छेहरूलाई यसमा केही चासो बढाएर आफूलाई कतिपय कन्फ्युजनहरू छन् त्यो क्लियर गर्नलाई संसारभरिकै service centre, senior leaders, internet वेबसाइटहरूबाट चाहिँ त्यो कुराहरू गरेर चाहिँ आफूले कमसेकम यो प्रडक्टहरू ट्राई गर्नको लागि म नयाँहरूलाई चाहिँ सल्लाह दिन्छु।
हस्, यतिन्जेलसम्मको यहाँको साथ, समय र विचार महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई धन्यवाद। यहाँको व्यावसायिक सफलताले अझै शिखर चुमोस्।
Thank you very much.